Hey guys, welcome back to my new video. म चाहिँ तपाईँहरूको प्यारी प्यारी प्रिन्सेस रेजिना पुन आज नयाँ भ्लग लिएर आइसकेको छु। तपाईँहरूले चाहिँ टाइटल र थम्बनेलदेखि थाहा पाइसक्नु भएको होला म चाहिँ कता जाँदैछु त, पाल्पा। सो आजको भिडियो हुनेवाला छ पाल्पा भ्लग। लास्टसम्म हेरिदिनु होला। मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम नै हो पाल्पा जानु आँटेको। म चाहिँ एकदमै एक्साइटेड छु साथीहरू, त्यही भएर तपाईँहरूले चाहिँ हल्का मेरो आवाज, म चाहिँ चर्को चर्को बोलेको छु किनभने चाहिँ मेरो क्यामेरा धेरै पर छ कि। मेरो चाहिँ आजको गेटअप चाहिँ छ चेक सर्ट, चेक सर्ट भन्छ कि के भन्छ, सर्ट भन्छ, सर्ट। म चाहिँ एकदमै एक्साइटेड छु पाल्पाको भ्लग बनाउनुको लागि। त्यसै गरी तपाईँहरू पनि हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ होला, त्यही भएर स्किप नगरेर हेर्नु होला। आजको भ्लग एकदमै रमाइलो बब्बाल हुनेवाला छ। मम्मी अनि सबै धेरै जस्तो चाहिँ मेरो माइजूहरू हुनुहुन्छ आजको भ्लगमा। अनि तपाईँहरूले माइजूहरूको रमाइलो रमझम नछुटाउनु होला, किनभने उहाँहरू एकदमै रमाइलो गर्नुहुन्छ। यहाँ बागलुङ बजारमा बस्ने त सबैलाई थाहा छ मेरो मम्मीहरू माइजूहरू कतिको रमाइलो गर्नुहुन्छ भनेर, तर मैले उहाँहरूलाई भ्लगमा लिएको थिएन। सो साथीहरू, आजको भ्लग एकदमै खतरनाक दमदार रमाइलो हुनेवाला छ, स्किप नगरेर हेरिदिनु होला। मेरो साथीहरूलाई पनि थाहा छ कि मेरो माइजू मेरो मम्मीहरू कतिको रमाइलो हुनुहुन्छ भनेर। अनि हाम्रो बाबा चाहिँ जानु हुँदैन योपालि, अब नेक्स्ट टाइम हामी फेरि बाबा मम्मी म भएको फेरि कुनै कुनै ठाउँ जाम्ला नि त। तर अहिले चाहिँ हाम्रो बाबा चाहिँ यहीँ हुनुहुन्छ। घर हेर्नु पर्यो, पसल हेर्नु पर्यो, दुई दुईवटा पसल हेर्नु पर्यो, अनि घर हेर्नु पर्यो, माथि फेरि कुखुराहरू पनि छ कि माथि, अनि सबै हेर्नु पर्यो नि त। सो अन्तिमसम्म हेरेर साथ दिनु होला, कमेन्ट पनि गर्नु होला तपाईँहरू पाल्पादेखि हेर्दै हुनुहुन्छ कि कतादेखि हेर्दै हुनुहुन्छ। सो या अब ढिला नगरेर आजको भ्लग सुरु गरौँ है त साथीहरू। म चाहिँ एकदमै एक्साइटेड। मेरो चाहिँ आजको आउटफिट चाहिँ व्हाइट कलरको ट्युब टप, अनि त्यसपछि सर्ट, यहाँ छ चस्मा, अनि यहाँ छ मेरो माला, यो मेरो फेभरेट माला हो। त्यसपछि ल मामा, ल बस्नु है। खै हाम्रो बाबा खै? बाबा
बेच्ने बिजनेसम्यान।
उता। ल जाउँ। ल हामी चाहिँ गयौँ है साथीहरू।
गाडी फर्काउनु पर्यो।
ल हाई भन्नु न सबैजनाले। हेलो हेलो, शुभयात्रा।
खुट्टा सुन्नी र पुङ पुङ।
सबैजना सबैजना यहाँ ओल्यासै पर्नुभएको छ, गर्मी छ नि त। हाई भन्नुको भ्लगमा कस्तो फिल भएको छ नि हजुरलाई? रमाइलो भएछ?
एकदमै रमाइलो भएको छ, त्यो पनि धेरै साथीहरूसँग आएको भएर।
हजुर। ल यता सबैजनाले हाई भन्नु। देखिनु भएको छ सबैभन्दा गोरो यता हाम्रो माइजू देखिनु हो, कस्तो भयो
देखिनु हो, कस्तो भयो
माइजू। यता हाम्रो अर्को, ल नमस्ते। उता हाम्रो अर्को माइजू, माइजू ओ माइजू ओके। ल अब हाम्रो मम्मी हेलो भन्नु। हेलो हजुर। ल यता हाम्रो सजी दिदीको मम्मी, अनि त्यसपछि हाम्रो अङ्कल आन्टीहरू, फुपू, अनि हाम्रो यता माया दिदी कि के अरे, माया दिदी होइन, माया दिदी, अनि यता हाम्रो तुलसी दिदीलाई हाई भन्नु सबैले। हेलो। हाम्रो बजै फेरि यता छुट्टै बस्नुभएको छ है। बजै एकदम इनर्जेटिक।
एकदम इनर्जेटिक।
यहाँ मेरो भ्लगमा नि हाई भन्नु न। कहाँदेखि आउनुभएको नि?
हामी काठमाडौँबाट।
ए।
मुस्ताङ हुँदै घुम्दै घुम्दै।
Regina Pun. Where are you from?
I'm from Baglung.
Okay, you're from Baglung.
Yeah.
Hi, Regina. Hi, guys. I'm a media person and I came to know that I will follow her. Regina Punko vlog ma.
हजुर।
That's good. What are the contents normally, Regina, you make it?
ट्राभलिङहरू।
Come here. This is the screen, right?
Okay. चाहिँ सबै कन्टेन्टहरू मिक्स गरेर हाल्छु, travelling, Dancing, अनि त्यसपछि मुकबाङ।
Very good. Very good. Okay, very all the best. Very all the best. Share गर्नुहोस् and give a comment. And this kind of wonderful creative creators need to explore a lot of things, different walks of life and all. Very nice meeting you. God bless.
हजुरहरूको फोटो खिचिदिन्छु।
Sure.
त्यहाँनिर।
Yeah.
के छ युट्युबमा, के छ भन त?
रेजिना पुन छ।
RE
EJINAPUN।
E भन्दा आउँछ, कुन बेला आउँछु?
हजुर, त्यो आयो भने।
रेजिना।
हजुर, ल हुन्छ, धन्यवाद। ल।
यिनी आउँछ नै डिसो नै फिल्म हुँदै खेल्छन् क्या अलि पहिला पहिलाको पुराना हामीले।
मैले त दिएछ। ए।
ए हुन्छ।
त्यही भएर त खतरा इङ्ग्लिस बोलेर जानु। यहाँ चाहिँ साथीहरू पानी खान मिल्ने रहेछ, तर यहाँको पानी चाहिँ हल्का नुनिलो क्या, हाम्रो बागलुङ बजारको जस्तो। तर हाम्रो बागलुङकै बसेर होला नि त्यताकै पानी मिठोहरू, खानाहरू मिठो र बागलुङकै लाग्ने के। हजुर।
तातो।
हजुर, यतातिर तातो तातो भएर। साथीहरू, ल हामी चाहिँ अब यहाँदेखि गएको। ल, यस्तो राम्रो भ्यू छ, हामी चाहिँ एकदमै इन्जोय गऱ्यौँ। अब हामी हाम्रो घरतिर जाने, ए घर कि पाल्पातिर, हाम्रो डेस्टिनेसनतिर लाग्यौँ यहाँ। साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ पुलनिर के भन्छ, राधी खै के पुल भन्छ?
पाल्पाको तिनमुखे पुल, रिडी रानीमहल।
रेडियो मैले अघि राडी
रानी रानीमहल
रेडियो भन्छु भन्दा म त राडी पुल होला, त्यही भएर हजुरलाई सोधेको के हो भनेर।
अलग सम्झिनुहुन्न।
सरी सरी, मिस्टेक हो जाता है। यता चाहिँ हाम्रो ट्राफिक दाजुहरू बस्नुभएको छ।
त्यही भएर हामी झरेको हो, त्यही भएर हामी झरेको हो, हामी धेरै आछौँ।
हाम्रो ट्राफिक दाजुहरू बस्नुभएको छ सबैजना। यता पाल्पामा घुम्दै घुमेर फर्किनु भएको छ। जे होस्, पाल्पाको भ्लग एकदमै रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला।
बेलुकी बेलुकीसम्म हुन्छ।
साथीहरू हेर्नु न, हेलो।
हेर्नु होला। पाल्पा कता हो? गुल्मी, पाल्पा अनि तिन ठाउँ अर्घाखाँची कता हो?
खै कता?
तिन ठाउँ जाने, तिनवटा जिल्ला जाने हो कि हो? गुल्मी, पाल्पा।
यस्तो ट्राभलहरू गर्ने कुरामा चाहिँ मलाई चाहिँ अलिकति मन लाग्छ, तर गाडीमा हिँडेर चाहिँ ट्राभल गर्न मन लाग्दैन, किनभने मलाई चाहिँ एकदमै गाडी लाग्छ कि। अनि त्यही भएर मैले भ्लगहरू राम्रोसँग खिचेको पनि छैन होइन, अब माइन्ड नगर्नु होला। मेन हामी रानी महलमा गयो भने चाहिँ त्यहाँ चाहिँ म भ्लग गराउँछु। अहिले चाहिँ जे होस् इन्जोय गर्नु होला। यही रोडको कति खिच्ने हो र। हामीहरू चाहिँ ट्राफिक दाजु भएर झरेको, मलाई घुमाउन लागिसक्यो।
हाँसी हाँसी भनेर जिते नै हुन्छ क्या पछिको बुहारी होला है।
पहिला पहिला हाँसी हाँसी भन्ने अरे बुहारी।
नमान्ने। अहिलेको त अलि रिसैले भन्छ खाने भए।
साथीहरू, मेरो खाजा आइसक्यो यहाँ। अनि हामीले चाहिँ यहाँ मोमो खाँदै हो, अनि हाम्रो आन्टीहरूले चाहिँ खाजा खाँदै हुनुहुन्छ। अहिले चाहिँ हामीहरू यहाँ
तिनमुखे पुल।
तिनमुखे पुलमा हो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। यहाँ चाहिँ तिनवटा पुल भएर चाहिँ तिनमुखे भनेको हो कि, तिनमुखे पुल। साथीहरू, यहाँ पैसा उठाउने कार्यक्रम हुँदैछ।
राम्रो हो कि सहज यो धेरै।
हाम्रो कोषाध्यक्षज्यू। पैसा उठाउनेलाई कोषाध्यक्ष भन्छ।
यो चाहिँ राम्रो हो कि हामी।
ल है साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ रेडी नै होला सायद नाम। हामीहरू चाहिँ यहाँ तिनमुखे पुलमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो गर्मी छ त्यही पनि आइसकेपछि किन मिस गर्ने हो र भनेर चाहिँ हामीहरू चाहिँ यहाँ पुल तर्दैछौँ कि साथीहरू। साथीहरू, त्यहाँ हेर्नु न, पानीमा पनि ट्रक गइरहेछ कि। यहाँ बालुवाहरू छ नि त, अनि अहिले त त्यस्तो खोलाहरू ठुलो देखेको छैन। अनि यहाँ त यो पुल त एकदमै ठुलो हो नि त। अनि यहाँ मेरो मम्मीले भनेअनुसार पछि यो गिटी सिटी बालुवाहरू गयो भने यहाँ चाहिँ एकदम ठुलो खोला हुन्छ अरे के। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ कि यो मेरो भिडियोमा यो बालुवाहरू भएन भने इमेजिन गर्नु न यहाँ कति ठुलो खोला हुन्छ भनेर।
साथीहरू, म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन्छु है त। यहाँ स्याङ्जा लेखेको छ नि त, यो पुल तरेर स्याङ्जा, त्यसपछि यो पुल तरेर कता हो?
पाल्पा।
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 पाल्पा, पारी पाल्पा।
पारी पाल्पा। यता गुल्मी स्याङ्जा। हजुर। साथीहरू, अहिले चाहिँ हामीहरू रानी महलमा आइपुग्यौँ। जो जो पनि पाल्पा आउन चाहनुभएको छ नि, मेरो भ्लग हेरेर इन्जोय गर्नुहोला।
बालेनले अनि भारत चाहिँ नेपालले मिचेछ भन्छ, हुन्छ नानी? कहाँ हो भारत?
हाम्रो बागलुङ।
ल, बागलुङ।
ल।
बागलुङ कुन ठाउँ?
हाम्रो गुठी, गुठी पेन्सन क्याम्प।
कता हो त्यो बजारभन्दा?
बजारमै हो।
त्यसो भए 10 गते त्यहाँ कराटेहरूको प्रतियोगिता आउँदैछ। अस्ति राष्ट्रपतिको मै हो त्यस्तै भएको।
ए, हजुर।
फेरि 10 गते 11 गते हुँदैछ खेल हो, तारा हान्ने खेल त्यहाँ ठ्याक्क त्यहाँ त्यो बाङ्गेचुर आउँछ।
ए, हस्, हुन्छ, हस्। अहिले चाहिँ म तपाईँलाई सर र के कस्तो छ सबै देखाउँछु। अब फोटोसोटो खिच्न पाउँछ कि भ्याउँछ कि भ्याउँदैन हामीले, तर जे होस् म तपाईँहरूलाई सबै अब हुन्छ नि त, कसैलाई आउने मन हुन्छ नि त, अब तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने त आनन्द हुन्छ। कहाँ जानुभएछ फुपूहरू? तर लास्टै ठुलो के साथीहरू। साथीहरू हेर्नु न, फुलै फुल। यहाँ मेरो एउटा सपना थियो, के गर्नु साथीहरू, साडी लाएर फोटो खिच्नुहुन्थ्यो यस्तो राम्रो ठाउँमा, यस्तो महल जस्तोमा। के गर्नु, टाइम पनि छैन, अब नेक्स्ट टाइम। ल है साथीहरू, अब चाहिँ हामीहरू भित्रतिर जाऊँ है त। यता फोटो सेसन हुँदैछ।
साथीभाइहरू, अब चाहिँ सेकेन्ड फ्लोरमा जाऊँ है त। अनि हाम्रो सेकेन्ड फ्लोरमा चाहिँ यसरी कति राम्रो राम्रो स्ट्याचुहरू चाहिँ सजाएर राख्नुभएको थियो कि। अनि यतातिर हेर्नु न भ्यू कति दामी। अनि म चाहिँ भ्यू इन्जोय गरिरहेको थिएँ। अनि यतातिरको भ्यू इन्जोय गरेर म चाहिँ अर्को साइडतिर पनि गएँ।
ग्रुपिंग फोटो हो जाए। आ जाओ इधर। नहीं तो कहना पड़ रहा है कि ग्रुप फोटो खींच दो हमारा।
हाँ, मैं तो खुद बोल रही हूँ, खींच दूंगी।
हाँ, ये।
अच्छा, ठीक है।
ये तो है ना।
चीज करना, चीज।
Thank you so much.
Welcome. आप खुद बहुत स्वीट हैं। Thank you.
बहुत प्यारे हो आप।
Thank you, thank you.
उहाँहरूको फोटो खिचेर म चाहिँ बाहिर निस्केँ। अनि त्यसपछि मैले पनि हल्का नाटक पारेर भिडियोहरू पनि खिचेँ कि साथीभाइहरू। हेर्नु न, अब चस्मा लगाएर पुरा नाटक पारिरहेको छु। अनि मैले आफ्नो फोटो पनि आफै खिचेँ, जुन तपाईँहरूले इन्स्टाग्राममा देखिसक्नु भएको होला, त्यो चाहिँ मैले आफै खिचेको स्ट्यान्ड राखेर। अनि मैले चाहिँ मेरो मम्मीहरूको सबैको खिचिदिइसकेको थिएँ। अनि मैले चाहिँ आफ्नो सिङ्गल फोटोसुट पनि गरेँ।
साथीहरू, यत्तिको मजाको भ्यू देखिरहेको छ नि। अनि अहिले चाहिँ रात परिसक्यो। खिच्नु त कति धेरै सबै ठाउँमा फोटो खिच्नु मन थियो, तर के गर्नु, हामीलाई समयले पनि साथ दिएन, किनभने अब गइहाल्नु पर्छ नि त। अनि यति राम्रो छ यो रानी महल। तपाईँहरूलाई रानी महलको बारेमा थाहा छैन भने चाहिँ
रानी महललाई चाहिँ नेपालको ताजमहल पनि भनिन्छ है साथीहरू। खासमा चाहिँ यो रानी महलको चाहिँ किन कसरी निर्माण भएको भन्दा चाहिँ सर्टकटमा भनिदिन्छु। हाम्रो राजा, पाल्पाको राजाले चाहिँ आफ्नो रानीको मृत्युपछि चाहिँ यो ताजमहललाई चाहिँ एउटा मायाको प्रतीक अथवा रानीको मृत्युपछि चाहिँ मायाको स्वरूपमा यो बनाइएको महललाई रानी महल भनिन्छ अथवा नेपालको ताजमहल पनि भनिन्छ है त साथीहरू। सर्टकटमा यति बुझ्नुहोस्। धन्यवाद।
साथीहरू, आज त चार्ज पनि छैन, अब हामीहरू गयौँ। अब यहाँ चाहिँ म बिहा गरेर आउँछु मजाले बुढासँग।
बिहानै उठ्नु, नलिप्नु, लिप्ने घर भएपछि नलिपेर, पोस्ने सिमेन्ट भयो नपोछे जुरुको उठ्ने, मेकअप गर्ने, आएर यहाँ बिहानदेखि तलबाट
पुरा बुढासँग मजाले।
नभए त साथीहरू टाइमै पाइनँ। हेर्नु न, यत्रो धेरै छ रानी महलको खिच्ने ठाउँहरू। अनि त सबै आत्तिनु भयो नि त, अनि सबै जानु पर्यो। अनि यहाँ मजाले एउटा दुइटा फोटो त खिच्छ, त्यस्तो खिचेन भन्दैन कि, तर यति दामी छ कि रानी महल। अनि यहाँ यहीँ बसौँ बसौँ छ नि त। अब पछि मजाले टाइम छुट्याएर आउने।
ए योमा फुल्ली नबिराएर, स्टेप नबिराएर खिच्ने, यहीँ बस्ने कि बुढाबुढी हो यो।
यहीँ बस्ने कि बुढाबुढी हो यो।
ल है, बुढाबुढी आउनु पर्ने रे है। ल, मेरो बुढा को हो? मेरो बुढाजी को हो? ल के? ल है साथीहरू, बाई बाई रानी महलजी, पछि आउँला कुनै दिन। साथीहरू, यहाँ चाहिँ टेन्टको पनि एकदमै मान्छेहरू चाहिँ यहाँ रानी महलमा जाने अनि टक्क लगाएर टेन्ट हालेर बस्ने कि। हेर्नु न, भ्यू हेर्दै मजाको छ नि त भ्यू। यता चाहिँ हाम्रो दिदीको टिकटक। ओहो ओहो, यतिको चाहिँ हुनुपर्छ है साथीहरू। यहाँ यति रमाइलो भएको छ, सबै क्याप्चर गर्नु त मिलेन नि त पर्सनल कुराहरू। साथीहरू हेर्नु न, यति राम्रो छ कि यो ठाउँ होइन। मेरो मोबाइलमा फेरि चार्ज छैन। हेर्नु न, यस्तो राम्रो भ्यू भएको बेला मेरो फोनमा बल्ल 3% छ, त्यही पनि किन छोड्ने हो र यो भ्यू पनि भनेर मैले चाहिँ थोरै क्लिप खिचेको छु। साथीहरू म त एकदमै के कुरै नगर्नु न, यहाँ फोनमा चार्ज पनि छैन, तर it's okay. म चाहिँ भ्यू लिएर मेरो आँखाले भ्यू इन्जोय गरिरहेको छु। तपाईँहरू पनि मेरो भ्लगदेखि भ्यू इन्जोय गर्नुहोस् है त। यतातिर चाहिँ हाम्रो आन्टीहरू। हेलो भन्नु, हजुरहरूलाई कस्तो फिल भएको छ त पाल्पामा?
रमाइलो, शीतलो शीतलो चिसो चिसो आनन्द। कहिले नआएको ठाउँमा आइयो।
ग्याङ फायर भयो, इन्जोय।
अनि यति रमाइलो गर्दै हामीहरू चाहिँ गाडीमा चाहिँ यति रमाइलो गर्दै आयौँ, मैले खिचेन। यो चाहिँ आन्टीको मोबाइलदेखि खिच्दैछु। यहाँ हाम्रो माइजू फेरि ब्युटिफुल ब्युटिफुल माइजू भएर मामा त ढल्नुहुन्छ क्या भ्लग हेर्दै। त्यहाँ चाहिँ तल
रमाइलो इन्जोय।
साथीहरू, बरु मम्मीहरूको ग्याङ चाहिँ यतिको रमाइलो हुनुहुन्छ के, सक्सेस पनि हुन्छ प्लान। अनि के भन्नु अब, म साथीहरूसँग पाल्पा आउने भनेको थिएँ, अनि त्यस्तै त्यस्तै भयो, प्लान सक्सेस भएन। तर it's okay, next time मेरो साथीहरूले यो पाल्पाको भिडियो हेर्दैछौ भने नेक्स्ट टाइम आउनुपर्छ। तर बाटो चाहिँ एकदमै राम्रो छैन भनौँ, पिच गरेको छ, 80% पिच गरेको छ भने 20% हल्का नराम्रो नै छ भनौँ न। हामी चाहिँ सक्ने थिएन रहेछ। अब तिमीहरूले मेरो यो भ्लग हेरेको छौ भने चाहिँ त्यही हो। आहा, नि कति राम्रो आएको हो र। के मान्छे नै राम्रो। त्यसो समात्दा है
समात्दै हुन्छ।
अन गरेर आएको छु ल। साथीहरू, अहिले चाहिँ हामीहरू पाल्पाको डाँडामा बसेर एकदमै इन्जोय गरिरहेको छौँ भ्यू।
रिमोट कन्ट्रोल छाड नगर के यो र।
पाउन नपाए पनि त्यही मेरो भिडियोबाट रमाइलो गर्नु, इन्जोय गर्नु। साथीहरू हामीहरू चाहिँ अहिले होटल अन्नपूर्णमा हो साथीभाइहरू। मेरो फोनमा चार्ज छैन, अनि मैले आन्टीको फोनदेखि खिचेको, आन्टीको 17 प्रो म्याक्स। साथीहरू फ्यामिली ट्रिप, फ्यामिली ट्रिप। आमामा साथीहरू गर्नु है कतिजना छौँ।
अनि 6 जना, 4 जना र 2 जना कस्तो हुने अरे?
साथीहरू हामीहरू चाहिँ रुम हेर्दै हो।
त्यसो गरे हुँदैन। अनि भाइहरूको रुम फेरि
तल यसमै र यसमा छैन।
होइन, तल यसमा छैन।
साथीहरू एकदमै राम्रो के, हेर्नु न कस्तो प्रिटी एस्थेटिक, कस्तो राम्रो क्वालिटी हेर्नु न साथीहरू, कस्तो दामी आएको छ।
साथीहरू, हामीहरू चाहिँ पाल्पाको भ्यू हेर्दै एकदमै इन्जोय गरिरहेको थियो। खानाहरू, खाना त होइन, मम्मीहरूले रक्सी सितनहरू खानुभएको थियो, मैले चाहिँ लस्सी खाएको थिएँ। I'm a good girl.
साथीहरू, यता खाना खाने ठाउँतिर त पुरा डिस्को डान्स रहेछ। आमामा। साथीहरू, यहाँ चाहिँ खानपिन कार्यक्रम हुँदैछ। आमामा, यो त साथीहरू, हाम्रो खाना आइसक्यो। अब हामीहरू खाना खाने, अनि त्यसपछि मम्मीहरू रमाइलो गर्नुहुन्छ, म त आराम गर्नु पर्ला। अहिले चार्ज छैन, अहिले चार्ज भइसकेपछि गरेर कस्तो हुन्छ म तपाईँहरूलाई पुरै देखाउने छु आजको। मलाई कहाँ हेर्नु भएको नि सानो? वाउ, को हो नि? लाइक हान्नु त, लाइक आउँदैन लाइक। वाउ, यता आउनु त हजुर। हजुर, अच्छा, त्यहाँ माइजूलाई हेर्नु न साथीहरू। हुनुहुन्छ। हाम्रो।
गुड मर्निङ साथीहरू, पाल्पादेखि आज चाहिँ नेक्स्ट डे हो। अनि म चाहिँ उठेर चाहिँ मुखसुख धोएर यहाँ बेड मिलाउँदैछु। अहिले चाहिँ म चाहिँ यहाँ कफी बनाउनु आँटेको।
माइजू, खाने हो कफी?
4 बजे उठेको अरे, एक उसको कपडा सबै धोएको अरे। कुखुरालाई चल्ला पानी, जल पानी अनि भात बसाले, तरकारी सबै छ, मासु छ, पसल आयो।
यो हुन्छ नि। आनन्द आस्नुलाई त।
ए सुरु भएको क्या आफ्नो।
भैरवनाथ मन्दिर शरण गरेको अब कोही यति बेला को जाने?
अन्त एक्लै हो नि, यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्ने हुन्छ क्या।
त्यहाँ आएपछि त्यहाँ रोज चराले के बनाउनु पर्यो।
माइजू, सुगर खाने कि नै?
अलिअलि हाल चिनी नभए पनि मिठो।
सुगर चिनी हो त। सुगर भएको खान्छ।
सुगर चिनी अरे।
यसरी मिल्दा यसरी हातमा अलिअलि मिल्ने।
साथीहरू, गुड मर्निङ। म चाहिँ यहाँ जुत्ता लगाएर, मम्मीहरू चाहिँ गइसक्नुभयो। म आज अलिकति ढिलो उठेको थिएँ कि, अनि त्यही भएर मलाई अलिकति ढिला हुँदैछ। साथीहरू, फिट चेक। आजको मेरो फिट चाहिँ येल्लो कलरको सर्ट अनि हाफ प्यान्ट अनि सुज। Good morning from Palpa. अनि आज चाहिँ हामीहरू चाहिँ फर्किने दिन हो। अनि हिजो चाहिँ त्यस्तो फोनमा खासै चार्ज थिएन कि, अनि त्यही भएर खासै सबै त क्याप्चर गरेको छैन, तर बिच बाटोमा कति धेरै मुभमेन्टहरू यस्तो रमाइलो भएको थियो। यहाँ पिम्पल हेर्नु न साथीहरू, मलाई सबै मन पर्यो। अब चाहिँ के के हुन्छ हेर्दै जानु होला लास्टसम्म। अब चाहिँ अहिले चाहिँ हामीहरू ब्रेकफास्ट गरेर चाहिँ बागलुङतर्फ फर्किँदैछौँ। अनि बागलुङ फर्किने क्रममा हामी कता कता जाने त्यो तपाईँहरूलाई सबै देखाउने छु।
बाई बाई पाल्पा हो कि के रे
बाई बाई। यो साथीभाइहरू, अब चाहिँ हामीहरू चाहिँ यहाँबाट ब्रेकफास्ट गऱ्यौँ होइन। अब यहाँबाट बागलुङ फर्किने क्रममा कता कता हुन्छ, तपाईँहरूलाई म पोखरा पनि लग्न सक्नेछु, थाहा छैन, फिक्स भएको छैन। अब हामीहरू चाहिँ जे होस् हिजो यहाँ राति यहाँ अन्नपूर्ण होटेल अन्नपूर्णमा बसेको थियो होइन। अनि एकदमै रमाइलो थियो यहाँको सबैकै वातावरणदेखि लिएर यहाँको सबै मलाई एकदमै मन पर्यो होइन। मेरो चाहिँ आजको फिट I'm walking. Hello hello, म एक एकजनालाई इन्टरभ्यू लिन्छु। अब पहिला हाम्रो आन्टीदेखि। ल मम्मी अलि तल जानु नि त। ल आन्टी, हजुरलाई पाल्पाको गुड मर्निङ कस्तो लाग्दैछ?
एकदम ठिक।
हजुरको फर्स्ट टाइम हो कि Second time,
Second time.
हुन्छ
okay. ल इन्जोय गर्नु ल।
बरु हाम्रो फर्स्ट टाइम हामीलाई
ल यता यता चाहिँ हाम्रो मम्मी चाहिँ। ल हजुरलाई कस्तो फिल भएको छ आमाश्री?
एकदम गुड। हामी किनभने हजुरको पनि बिदा भएको साथी फ्यामिली सपरिवार हिँड्न पाउँदा।
ओके, यसो केही भनिदिनु पर्यो?
यसको माइजू आमा समूह हामी के को दरबार रे?
राजाको दरबार के हेर्न
पाल्पा दरबार हेर्नु र।
पाल्पा दरबार। हाम्रो कालो सानो मलाई देऊ न एउटा। यता आऊ सानो, एउटा दिनुहोस् त मलाई। ल दिनु मलाई एउटा। Thank you. साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ पाल्पा दरबार आइपुग्यौँ।
बल्ल शीतल हावा आयो।
साथीहरू, ल चाहिँ हामी चाहिँ पाल्पा दरबार आइपुग्यो है।
अलिक ख्याल गर्नु है, सबैले भन्नु है।
साथीहरू सबै त खिच्नु पाउँदैन होला त। मूर्ति तथा गजुर उत्तर मूल ढोकाबाट ल्याइएको। साथीहरू, यहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ। ल हेर्नु है, यहाँ रुद्रसेन, यहाँ यो जुन मैले यो देखाएको छु नि रुद्रसेन, त्यसपछि यहाँ सेकेन्डमा देखाएको छु मणिमुकुन्द सेन, मणिमुकुन्द सेन हेर्नु है साथीहरू।
सबै सेन राजाहरू रहेछ क्या यो।
अनि यहाँनिर छ युवराज उढोट सेन, ल हेर्नुहोस् है राजाहरू हाम्रो। अनि यता चाहिँ महादत्त सेन, महादत्त सेनलाई हेर्नुहोस् साथी। ल हेर्नु, अब पहिला चाहिँ हाम्रो राजाहरूले बजाउने बाजाहरू यहाँ राखेको छ। साथीहरू हेर्नु न कस्तो राम्रो। यहाँनिर चाहिँ नेवारी ड्रेसहरू पनि रहेछ कि साथीहरू, हेर्नु न, गाचा लेखेको छ, हक्कु पतासी ब्लाउज, त्यसपछि यहाँ लेखेको छ हाकु हाकु टोपली। यहाँ चाहिँ अर्नामेन्ट्सहरू साथीहरू। हामी चाहिँ अब अर्को सेसनमा आयौँ साथीहरू। यहाँनिर चाहिँ हामीले देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ नोट राखेको छ होइन। यो चाहिँ हाम्रो पहिलाको राजाहरूले युज गर्ने नोट। यहाँ के लेखेको छ भन्दा, तपाईँहरूलाई पनि आफूसँग भएका पुराना नोटहरू दान गर्न मन छ भने दान गर्न सक्नुहुन्छ। Paper note of Shah period भनेको हाम्रो शाहज्यूको पालोको यो नोटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, अब चाहिँ हामीहरू मगर समुदाय कक्षतिर जाँदैछौँ है। मगर भनेपछि त फेरि आफू पनि मगर परियो। आमामा साथीहरू, हजुर ल हेर्नु त साथीहरू, हाम्रो मगर के अरे मगर समुदायको ढुप। ल हेर्नु है, पहिला हाम्रो पहिलाको पालोहरूमा के के युज हुन्थ्यो भनेर हेर्नु है। ल यहाँ छ भोल्टो, यहाँ छ के हो यो ध्वजापाती भनेको, ध्वजापाती लेखेको छ, ध्वजा भनेको छ। ल हेर्नु है साथीहरू, आहा नि जे भए पनि आफ्नो कल्चरको यसरी हेर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्ने रहेछ। ल हेर्नु त आमामा, ल हेर्नु सर, ए के सरी, गलबन्दी स्कार्फहरू छ।
पहिला पहिलाको देखेको थिइनँ नि त हामीले त।
यो मेरो भ्लगमा चाहिँ पाइते बोल्नुहुन्न है।
तबला भएको
ल यता आउनु त। ल यता छ, यहाँ हाम्रो चाहिँ छ पटुका।
के भन्छ अरे यसलाई? घुम्रो के भन्छ अरे?
ल हेर्नु है साथीहरू,
भेडाको उनबाट बनेको
पहिलाको जमानामा
हाम्रो पुर्खाहरूले लगाउने कपडाहरू म तपाईँहरूलाई देखाउँदैछु। फुल बुट्टे जामा। ल हेर्नु है साथीहरू, हाम्रो मगरको पोसाक हेर्नु त, यत्तिको चाहिँ हुनु पर्यो ल। ल अर्नामेन्ट्सहरू हेर्नु त हाम्रो मगरहरूले लगाउने धुङ्ग्री, शिरफुल, बाला, इयरिङ, ल हेर्नु रैया।
छुन पाइँदैन त्यहाँ, छुन पाइँदैन। यो त ढ्याङ्ग्रो हो क्या, यो त ढ्याङ्ग्रो पार्ने।
साथीहरू हेर्नु न कति राम्रो। यहाँनिर चाहिँ पहिला चाहिँ हाम्रो मगर समुदायमा उहाँहरूले यसरी पकाउनुहुन्थ्यो, यसरी यस्तो रीतिरिवाज थियो भनेर सबै देखाउनु भएको छ। अनि जुन चाहिँ एकदमै राम्रो हो नि त। ल हेर्नु त साथीहरू, म त यहाँ कस्तो मजाले हेरिरहेको छु, झन् तपाईँहरूलाई त झन् रियलमा देख्नु मन लाग्यो होला होइन। साथीहरू यहाँनिर चाहिँ पाल्पाली ढाकाहरू बुन्ने छ। खिची त साथीहरू यति धेरै छ कि के के खिच्ने हो। यहाँ त म्युजियम यति ठुलो छ कि मेरो फोनमा पनि क्याप्चर गर्दैन कि पुरै। म जे होस् अलिअलि मात्र देखाउँछु है त। अब अहिले चाहिँ हामीहरू थारू समुदायमा छौँ साथीहरू। साथीहरू हेर्नु न, हामी त म्युजियम घुम्दा घुम्दा विवाह कक्षमा आइपुग्यौँ। यहाँ त अझ गीत पनि बज्दैछ साथीहरू।
बिहा पहिला पहिलाको संस्कार।
बिहा हुन्छ के?
ल है साथीहरू, ल यस्तो राम्रो।
अब हामीले एक झप्प नाचेको
ल यत्तिको चाहिँ दिनु पर्यो साथीहरू। ओ
सबै एकदम फन्काउ गर्नु त रेजिना बाहिर बाहिर
नाचाउनु सबै।
ल है साथीहरू, विवाह कक्षमा आएपछि यत्तिको चाहिँ हुनु पर्यो। जन्ती हेर्न आउनुभएको रे उहाँहरू। साथीहरू यहाँनिर चाहिँ हाम्रो ढाकाको साडी पाउँदो रहेछ, ठ्याक्क दरबार अगाडि तानसेन स्पेस टाइम। यहाँ चाहिँ चप्पलहरू साथीहरू,
अब फर्किन्छौँ।
मम्मीहरू कस्मेटिक पसलमा चप्पल हेर्दै हुनुहुन्छ। ल सबैले घरमा गएर पाल्पाको भ्लग हेर्नुपर्छ है अङ्कलहरू, पुरा सुत्ने बेला। हामीहरू चाहिँ साथीहरू अब चाहिँ दरबारदेखि निस्केर अब जाँदैछौँ। एकदमै रमाइलो भयो हाम्रो मर्निङको टाइममा। अब यहाँ मम्मीहरूले चप्पल हेर्दै हुनुहुन्छ। साथीहरू अहिले चाहिँ हामीहरू यहाँ पाल्पाको मन्दिर भैरवनाथ मन्दिर जाँदैछौँ। अनि तपाईँहरूलाई कस्तो छ के के छ म सबै देखाउँछु, तर मन्दिरको खास चाहिँ भिडियो त खिच्दैन म। यहाँ हेर्नु न भ्यू, हामीहरू चाहिँ यहाँ माथि पहाड टुप्पामा आएको कि हामी तलदेखि। ल है साथीहरू, अब चाहिँ हामीहरू मन्दिर जानु आँटेको। ऊ माथि मन्दिर चाहिँ उहाँ माथि छ। अब ढाकियो त, ढाकियो मन्दिर। अब उहाँ साथीहरू हेर्नु न कस्तो राम्रो देखेको कि यो रोड, यो घर। हामीहरू चाहिँ यो सिँढी चढेर अनि बल्ल मन्दिर जाने हो साथीहरू। मन्दिर जानुभन्दा अगाडि चाहिँ यो सिँढी चढ्नुपर्छ। यो उकालो देखेर मलाई एउटा भिडियो याद आयो, मिनम्मा मन्दिर किधर है भन्ने। फेरि हेलो भन्नु नि त, हामीले त भेटेको भेटेकै। Good morning, what a coincidence. रानी महलमा हामी हिजो गएछ।
हो? हामी होइन, हामी त रानी महल घर।
हजुर मैले लिएन। साथीहरू हेर्नु न, मैले चाहिँ मेरो चाहिँ यो फर्स्ट टाइम हो नि त। अनि मन्दिरको बिचमा यस्तो लाइक सबै फेसिलिटीहरू, जस्तै हेर्नु न यहीँ घर छ भने यहीँ खानेकुराहरू, उसहरू के भन्छ चढाउने कुराहरू सबै के। अनि मलाई खिच्नु मन लाग्यो।
भैरवनाथ मन्दिरलाई यहाँको सबभन्दा फेमस रोड रहेछ क्या चढ्नु।
ओ पुन रोड घर, र हामीले पुन रोड घर पनि भेट्टायौँ है साथीहरू।
साथीहरू, अहिले चाहिँ 1 बजिसक्यो अनि हामीहरू बागलुङ अझै फर्केको छैन। हामीहरू चाहिँ यहाँ भ्यू पोइन्टमा टिकटकहरू बनाउनु आएको। 1 बजिसक्यो साथीहरू, भात खाएको छैन।
आएको बेलामा घुम्न।
साथीहरू, अहिले चाहिँ हामीहरू यहाँभित्र छिरिसक्यौँ। अनि यहाँनिर त यस्तो छ गेमहरू, यतातिर भलिबल खेलेको छ अनि यतातिर चाहिँ टेक्वान्डो होला I think. अब चाहिँ यहाँ टिकटक बनाउने कार्यक्रम हुँदैछ। यहाँ पुरा लुङ्गी सुङ्गी सब भइसकेको छ। लुङ्गी लगाएर साथीहरू, यता मैले पनि लुङ्गी लगाएको छु। पहिला मम्मीहरूको फोटो सेसन ल। साथीहरू, सबैको फोटोसुटहरू, भिडियो सुटहरू सबैको भयो। अब म चाहिँ अब एक्लै स्ट्यान्ड राखेर भिडियो गराउँछु।
साथीहरू, नेपाली गीत राख्यो भने कपिराइट लाग्छ। अन्त नजर मरिजम जान्न पटक्कै। फोटोहरू खिचेर चाहिँ हामीहरू बागलुङतर्फ लाग्यौँ साथीहरू। भ्लग मैले खासै त खिचेको छैन, तर जति पनि खिचेँ थोरै थोरै खिचेको छु। आशा गर्छु तपाईँहरूले लास्टसम्म हेर्नुभएको छ। र यो बाटो हेर्नु न साथीहरू, कति डर लाग्ने कि आमामा।
मेरो बाबाले चाहिँ यहाँ फुल रोप्नु भएको थियो अनि मैले यो फुल टिपेको छु। अनि मेरो यो बाबाले मेरो भ्लग हेर्दा मलाई पक्कै पनि गाली गर्नुहुन्छ। बाबा, मलाई गाली नगर्नु होला, किनभने तपाईँको छोरी प्रिन्सेस हो नि त, अनि प्रिन्सेसले फुल लगाउनु परेन। साथीहरू, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? छिटै नै अर्को भिडियोमा भेटौँला र अर्को भ्लग म मेरो साथीहरूसँग लिनेछु। तपाईँहरूलाई मेरो साथीहरूसँगको भ्लग हेर्नु मन छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। कमेन्ट नगरे पनि मलाई थाहा छ तपाईँहरूले साथीको भ्लग भनेपछि हेरिहाल्नुहुन्छ। सो धेरै भयो मैले मेरो साथीहरूसँग भ्लग नबनाएको। या अब नेक्स्ट भ्लगमा मेरो साथीहरूसँग भेट्नेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हाम्रो पाल्पाको भ्लग कस्तो लाग्यो? अनि सबै मुमेन्टहरू क्याप्चर गर्न नसके पनि म हजुरहरूलाई जति सक्छु आफूले त्यति चाहिँ क्याप्चर गरेको छु नि त। अब नेक्स्ट टाइम फेरि पनि गयौँ भने हामी फेरि सबै नयाँ नयाँ ठाउँ गयो भने सबै राम्रोसँग एक एक खिच्ने कोसिस गर्नेछु। आजको लागि यति नै। यति भन्दै म यहाँबाट बिदाई हुन चाहन्छु। मन परेमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सनु है त।